हामीहरू यहाँनिर आउटिङमा आइसकेको छौँ, सोलो ट्राभलमा, म र मेरो मिसेस। आज भने हाम्रो यात्रा हुनेछ यो सूर्योदय बुद्ध विहार, थाउजेन्ड बिग बुद्ध भनेर यहाँनिर बोर्डमा तपाईँले देखिसक्नुभयो होला। यहाँ मेरो मिसेस। अब हामीहरू यो बाटो हुँदै अगाडि जानेछौँ, जहाँ चाहिँ धरान 4 बर्लेनी भन्ने ठाउँ रहेछ। त्यहाँनिर चाहिँ सूर्योदय बुद्ध विहार भनेर खोलेको छ। यो चाहिँ काम हुँदा हुँदै बन्द। भिडियो चाहिँ कस्तो आउँछ हामीसँग बनिरहनु होला। तपाईँहरूलाई यहाँको बाटोको सम्पूर्ण भिडियो भने म बनाएर देखाउँदैछु। कता हो? यो यात्रा चाहिँ अगाडि बढिसकेको छ, यो रोकिनेवाला छैन। केही सहज केही अप्ठ्यारा बाटाहरू पार गर्दै हामीहरू चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ। बुद्ध विहारको मैले भनिहालेँ, जुन चाहिँ धरान 4मा, भेडेटार र धरानको बिचको डाँडामा अवस्थित छ। देख्नुभयो तपाईँले ठुलो बुद्धको मूर्ति भने, यहाँनिर अगाडि चाहिँ थाउजेन्ड बिग बुद्ध भनेर लेखेको रहेछ। भने यहाँनिर सानो कटेज छ, सायद केही यहाँनिर काम गर्नेहरू अथवा नानीहरू बस्ने ठाउँ पनि हुनसक्छ। भनेपछि यहाँनिर शान्तिको प्रतीक बुद्धको मूर्ति देखाइएको रहेछ। यसरी नै रमणीय तरिकाले डाँडामा बनाइएको यो थाउजेन्ड बुद्धको बनाउनु पनि छ। यहाँनिर चाहिँ बुद्ध पढ्ने, ए लामा पढ्ने ठाउँहरू बनाइएको रहेछ। राम्रो फुलहरूले सजाइएको ठाउँ। मूर्तिदेखि बाहेक यो केही स्ट्याचुहरू बनाइएको रहेछ। त्यति नै अहिले चाहिँ आकर्षणको केन्द्र मैले भनौँ न। छौँ अनि यहाँबाट हामीहरू ब्याक टु हाम्रो डेस्टिनेसन जानेछौँ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सायद यता नजिकै बस्नुहुन्छ भने घुम्न पनि आउनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु। सक्नुहुन्छ। हाम्रो भने सर्ट एन्ड स्विट ट्रिप चाहिँ यहीँ अन्त गर्छौँ। यो नै हो थाउजेन्ड बुद्धको सानो पार्क, रमाइलो र राम्रो रहेछ। मैले त इन्जोय गरेँ। अब।